नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज हामी यहाँहरू समक्ष हाम्रो रेगुलर एपिसोड हप्ताको अन्तिम दिनको कारोबार थर्सडेको कारोबार सकिसके पश्चातको हाम्रो विकली अपडेट लिएर यहाँहरू समक्ष म उपस्थित भइसकेको छु। यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। त साथीहरू, सुरु गरौँ अब आजको हाम्रो विकली अपडेट। स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ नेप्सेको विकली टाइम फ्रेमको क्यान्डल स्टिक चार्ट। अब विकली टाइम फ्रेमको क्यान्डल स्टिक चार्ट हेर्नुहुन्छ भने एज we have been, यदि तपाईँले मलाई रेगुलर फलो गर्दै आउनुभएको छ भने definitely you are very much aware हैन। हाम्रो चाहिँ वान अकुमुलेसन पश्चात यो एउटा लेभलको यो अकुमुलेसन पश्चात जुन यो मार्कअप आएको छ, मार्कअप आइसकेपछि यो लेभलको अनुसार हाम्रो यहाँ प्राइस कन्सोलिडेसन हुनुपर्ने हाम्रो जुन किसिमको आइडिया छ त्यो आइडियालाई मार्केटले कम्प्लिटली रेस्पेक्ट गरिरहेको अवस्था हामीले देखिरहेको छौँ भने अहिले हाम्रो सिचुएसन के छ त भन्दाखेरि if you see this हैन, यो लेभलमा केही समय अलमोस्ट 1 इयर जस्तो भनौँ न प्राइस कन्सोलिडेसन पछि यसले एउटा चाहिँ राम्रो एउटा स्पाइक हैन, अगाडिको त्यो जुन एक वर्ष अगाडिको जुन 1800बाट चाहिँ यो 3000को लेभलसम्म आउँदाखेरिको जुन स्पाइक जुन छ हैन, प्राइस मोमेन्टम, त्यो मोमेन्टम दिएला कि भन्ने किसिमले एकचोटि 4 हप्ता लगातार ग्रिन क्यान्डल मुभ चाहिँ बनेको थियो। सो then after अहिले फेरि के भयो त 4 हप्ता लगातार रेड क्यान्डल्स बनेको छ। That is why मार्केटमा अहिले चाहिँ पार्टिसिपेन्टहरूलाई चाहिँ कस्तो सिचुएसन क्रिएट गरिदिएको त, ल यो त फेरि सिचुएसन त बिग्रियो होइन, it's very much dangerous होइन। 4 हप्ता माथि उकालेको 4 हप्ता फेरि ओह्रालो लागेछ होइन, मार्केट त यसो त भन्नै नसकिने भयो भन्ने किसिमको चाहिँ अब केही भनौँ न यो किसिमको लाग्नु स्वाभाविक पनि हो होइन। तर from technical point of view चाहिँ यी कुराहरू चाहिँ त्यति अस्वाभाविक चाहिँ होइन साथीहरू होइन। मैले बारम्बार यहाँहरू समक्ष भन्दै पनि आइरहेको थिएँ कि चाहिँ यो मुभ आइसकेपछि यो जोन भनेको हाम्रो लागि अलिकति स्ट्रङ ब्यारियर जोन हो। विशेष गरी यो रेड लाइनभन्दा माथिको जोन छ भने रेड लाइनको एरिया या भनौँ हाम्रो चाहिँ प्रिभियस स्ट्रङ सप्लाई जोन होइन। सो त्यहाँबाट जुन किसिमको अहिले चाहिँ रिट्रेसमेन्ट आएको छ त्यो हामीले देखिरहेको छौँ। यसमा एउटा पोजिटिभ हुने एउटा कुरा चाहिँ के छ भन्दाखेरि if you see this, यहाँदेखि यहाँसम्म प्राइस मुभको लागि उसले 4 हप्ता लिएको छ भने यतातिर चाहिँ अर्को 4 हप्ता लिएको छ भने 50%को हाराहारी उसले चाहिँ 4 हप्ता लिएर आएको छ। It means time wise चाहिँ यसले चाहिँ अलिकति ढिलो मोमेन्टम दिएको छ, डाउनवर्ड मोमेन्टम। ओके, सो अहिलेलाई मैले यदि तपाईँहरूले मेरो लास्ट विकको तपाईँले हेर्नुभएको छ भने हामीले अलिकति ख्याल गर्नुपर्ने जोन भनेको चाहिँ यहाँनिर यो जुन क्यान्डलको विक जुन छ यो विकबाट चाहिँ अलिकति रेस्पोन्स दिन्छ कि हामीलाई भन्ने किसिमको हामीले हेर्नुपर्ने हुन्छ। यो लेभल चाहिँ अलिकति हाम्रो लागि इम्पोर्टेन्ट छ। विशेष गरी यो लेभल, यो फुल अर्डर फ्लो नै एउटा चाहिँ स्ट्रङ डिमान्ड जोनको रूपमा काम गर्छ। That is why यहाँहरू समक्ष मेरो यति मात्र निवेदन हो कि अहिले जुन किसिमले 4वटा विकली रेड क्यान्डल्सहरू बनाउँदै मार्केट झरेको छ, definitely as per the price actions होइन, प्राइसले जसरी यहाँ चाहिँ एक्टिभिटिज वर्ष दिनदेखि देखाएको छ, that is why यहाँ यो जोनमा आइसकेपछि डेफिनेटली होइन यो जोन यो वरिपरि हुनसक्छ, यही जोनबाट हुनसक्छ केही न केही भनौँ न विकली टाइम फ्रेमका ग्रिन क्यान्डल्सहरू हामीले देख्न सक्ने अवस्था चाहिँ रहन्छ। त्यसले चाहिँ मार्केटको पार्टिसिपेन्टमा फेरि एउटा चाहिँ अलिकति पोजिटिभ भाइब्स चाहिँ त्यसले चाहिँ दिने सम्भावना चाहिँ हुन्छ नै। यद्यपि अहिले फ्रम विकली पोइन्ट अफ भ्यूबाट चाहिँ हामीले चाहिँ रेड क्यान्डल्सहरू देखिराखेको अवस्थामा अलिकति साथीभाइहरू होइन मार्केट पार्टिसिपेन्टहरू थोरै प्यानिक हुनु चाहिँ स्वाभाविक हो। तर एउटा कुरा चाहिँ के त भन्दाखेरि अहिले हामी स्ट्रङ एउटा डिमान्ड जोनतिर मार्केट आइपुगेको अवस्था छ। बिस्तारै मार्केटले पज एक्सनहरू पनि दिँदै गरेको हो कि भन्ने जस्तो देखिन्छ। त्यसमा तपाईँले हेर्नुहुन्छ भने if you see these 4 candles होइन, चारवटा क्यान्डल भने लास्ट क्यान्डल त डेफिनेटली सानो छ। त्यसको मतलब के भन्दाखेरि यो क्यान्डलमा यो क्यान्डल बन्दै गर्दाखेरि यो हप्ता चाहिँ अलिकति बायर्सहरूले पनि आफ्नो चाहिँ अलिकति प्रेजेन्स चाहिँ देखाएको छ, त्यो पनि एउटा सिग्निफिकेन्ट पोजिसनमा होइन हाम्रो पोइन्ट अफ इन्ट्रेस्टमा देखाएको छ। That is why let's watch next week चाहिँ के हुन सक्छ होइन। नेक्स्ट विकको लागि हामीलाई अलिकति पोजिटिभ हुन सक्ने चान्सहरू चाहिँ हामीले यहाँ चाहिँ देखिरहेको चाहिँ छौँ नै। ओके, सो यति भनिसकेपछि यहाँहरू समक्ष एउटा जानकारी, हाम्रो smart trading VIP smart trading community it has been running, you can enroll our community at any time होइन, जतिखेर पनि तपाईँ इनरोल गर्न सक्नुहुन्छ। यसमा हामी zero to hero, fundamentals, basics, रेसियोजहरू, लिएर चाहिँ price action, chart pattern, candle sticks होइन, जिरो टु हिरो हुँदाहुँदै हामीले चाहिँ स्मार्ट मनी कन्सेप्ट प्लस चाहिँ आफ्टर अल फाइनली हामी चाहिँ मार्केटको साइकल, मार्केटको फेजेसहरू र इन्स्टिट्युसनल वेमा मार्केट कसरी कसरी चल्छ, what is the dynamics of institutional way of market momentum होइन, त्यहाँसम्मको हाम्रो चाहिँ यात्रा रहन्छ। So one time payment, life time mentorship, सानो एउटा टाइनी फी पे गरेर हाम्रो एउटा चाहिँ होल भिआइपी स्मार्ट ट्रेडिङ कम्युनिटीको एउटा पार्ट अफ the team भएर चाहिँ तपाईँ चाहिँ मार्केटमा ट्रेडिङ एन्ड इन्भेस्टिङ जोर्नी चाहिँ निरन्तरता दिन चाहनुहुन्छ भने you can join our community, just a small tiny fee, and then after you can we can go further together. त्यसको लागि मलाई वाट्सएप गर्न सक्नुहुन्छ or you can directly call my number 9851181779 मा। ओके, सो अब त्यसपछि हामी जाउँ फेरि अर्को डेली टाइम फ्रेममा है त। सो डेली टाइम फ्रेमको हेर्ने हो भने विकली टाइम फ्रेमले त अलिकति डराएको अवस्था हामीले देखि नै हाल्यौँ होइन। सो अब डेली टाइम फ्रेमको सिचुएसन के छ भने डेली टाइम फ्रेम पनि it's exactly at the very एउटा हाम्रो रियल भनौँ न एउटा राम्रो हाम्रो एउटा पोइन्ट अफ इन्ट्रेस्टमा मार्केट चाहिँ डेफिनेटली आइपुगेको छ। That is why यो जुन किसिमको मार्केटको प्रिभियस फल छ त्यो फलमा नराम्रो, how to say नराम्रो भन्नु कि राम्रो भनौँ होइन, लेट्स चाहिँ राम्रो होइन, फल त नराम्रो हो, तैपनि अब जुन किसिमको नराम्रो किसिमको फल छ त्यसमा चाहिँ अलिकति राम्रो पोजिटिभ हुन सक्ने चाहिँ हामीलाई चाहिँ त्यो आधार चाहिँ मार्केटले दिँदै गइराखेको छ। त्यो कुन आधारमा भन्दैछु भन्दाखेरि if you see this फल, यहाँसम्म कुनै किसिमको पज छैन, त्यसपछि यहाँ तपाईँ कन्टिन्यू तपाईँलाई चाहिँ यसले पज दिँदै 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 फल हुन थालेको छ। So you see this kind of falls, that is why अब तपाईँले मार्केटमा नेक्स्ट विक होइन मार्केट ओपन हुँदाखेरि हेर्नुपर्ने कुरा के छ भन्दाखेरि यदि यो लेभलभन्दा माथि मार्केट बस्यो भने, भनेको 2796 भन्दा मार्केट माथि गएको खण्डमा यो लेभलबाट माथि जम्प गरेको खण्डमा त्यो चाहिँ हाम्रो लागि निकै नै सकारात्मक हुन जान्छ, will be very much positive. अझ त्यो मार्केटको मोमेन्टम अझ तपाईँको यसरी भएको खण्डमा यहाँ तल सेल साइड लिक्विडिटी लिएर यसरी गएको खण्डमा त त्यो अझै राम्रो हुन सक्छ होइन। त्यो एउटा चाहिँ पोजिटिभली हामीले हेर्नुपर्ने पाटो छ भने अर्को एउटा यसमा चाहिँ स्टडी गर्नुपर्ने अलिकति नलेजमा राख्नुपर्ने कुरा के छ त भन्दाखेरि मार्केटको यो डाइनामिक्सले तपाईँले हेर्नुहुन्छ भने if you see this dynamics होइन, यो गर्दाखेरि यहाँको यो डाइनामिक्स त्यसपछि यहाँको डाइनामिक्स त्यो हेर्नुहुन्छ भने तपाईँले मार्केट यो सिधै यसरी जान्छ भनेर चाहिँ we may not expect it होइन। Every time when you see some sort of pyramid, you will have the one level formation or base formation. See the pyramid, one base formation. See the pyramid, one base formation. So यो जोनमा एउटा बेस फर्मेसन हाम्रो लागि आवश्यक पर्छ कि भन्ने किसिमको हामी चाहिँ यो सिनेरियो चाहिँ हामीले यसमा देख्छौँ। ओके, सो यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। सो अहिले डेली टाइम फ्रेमको मार्केट डाइनामिक्स तपाईँहरूलाई मैले भनिहालेँ होइन। यो विशेष गरी 2796 को लेभल ब्रेक गर्ने नगर्ने तपाईँले हेर्नु पर्यो। ओके, then after हामी चाहिँ मार्केटमा पुनः एकपटक फेरि बुलिस हुन सक्छौँ। त्यो अनुसारले हाम्रो ए प्लसको सेटअपका स्टकहरूमा हामीले काम गर्न सक्ने अवस्था रहन्छ। यद्यपि अहिले मार्केट चाहिँ हाम्रो रियल पोइन्ट अफ इन्ट्रेस्टमा आएको छ। त्यो रियल पोइन्ट अफ इन्ट्रेस्टमा आउँदै गर्दाखेरिको मार्केटमा जुन किसिमको पजहरू दिन थालेको छ मार्केटले, जसरी भल्युम ड्राई आउटहरू हुँदै गइरहेको छ, त्यो चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। आजको हामीले भल्युम भनौँ न एउटा लास्ट डेको भल्युम हेर्ने भने 5 बिलियनको हाराहारी छ। सो प्रिभियस भल्युम पनि त्यस्तै 4-5 बिलियनको हाराहारी चाहिँ ड्राई आउट हुने हो। That is why 4 बिलियनको हाराहारीको भनौँ न भल्युमहरू आउँदाखेरि बिस्तारै स्मार्ट मनी फेरि यसमा चाहिँ एक्टिभ हुन सक्ने सम्भावना चाहिँ हामीले यसमा देखिरहेका छौँ। ओके, सो यो कुरा यहाँ समक्ष राखिसकेपछि अब हामी जाउँ एकचोटि इन्ट्राडे टाइम फ्रेममा मार्केटको डाइनामिक्स कसरी छ त भनेर हेरौँ है त। इन्ट्राडेमा मार्केटले बुलिस फर्मेसन लियो कि लिएन त, त्यो हाम्रो लागि कन्सर्नको विषय भयो अहिले है। सो you C, यसलाई एकचोटि हटाइदिउँ होइन, it's not required for us anymore. यो एउटा लेभल चाहिँ हामीलाई चाहिन्छ। सो इन्ट्राडेमा हामीले हेर्ने हो भने यसले चाहिँ राम्रैसँग चाहिँ यसले चाहिँ हायर हाई हायर लो बनाउँदै गएको मार्केटमा अहिले चाहिँ उसले चाहिँ कम्प्लिटली बेरिस मोमेन्टम लिइरहेको कुरा चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। ओके, त्यो चाहिँ कसरी छ त भन्दाखेरि if you see is price precisely होइन, यो चाहिँ यहाँबाट यो लिक्विडिटी माथि बाई साइडको लिक्विडिटी लिएपछि तपाईँको यहाँ अर्को लिक्विडिटी लिइसकेपछि होइन यो पनि लियो, then after यहाँ एउटा लिक्विडिटी लिएको छ, यहाँ लिएको छ होइन, त्यसपछि आएर अहिले फेरि यहाँ लिक्विडिटी लिएर फेरि यो तल आइरहेको छ। सो हाम्रो स्मार्ट मनी पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यसले चाहिँ तपाईँको higher high higher low higher high higher low जस्तै लोवर लो लोवर हाई होइन, कसरी यो यहाँबाट यो पोइन्टमा यो पोइन्टमा चाहिँ यसले चाहिँ यहाँ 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 लोवर लो लोवर हाई बनाइरह आउँदै गरेको चाहिँ सिचुएसन छ। अहिलेलाई हामी चाहिँ यो प्रिसाइजली हामीले मार्केट हेर्ने हो भने यहाँ चाहिँ एउटा लोवर हाई हैन, यो पोइन्टमा यहाँ लोवर लो यहाँ लोवर हाई बनाएर मार्केट अहिले तलतिर अर्को एउटा लोवर लो बनाउने तर्खरमा छ कि भन्ने देखिन्छ। सो अहिले मार्केटमा जुन किसिमको बिस्तारै पज आएको देखिन्छ, यो ऱ्यापिड फल सँगसँगै पज बिस्तारै आयो, त्यसले चाहिँ मार्केटमा पुनः एक फेरि फेरि सकारात्मक हुने सिचुएसन बिस्तारै दिन्छ कि भन्ने छ। अब यो लेभलमा पनि, यो ग्रिन जोनमा पनि है, अघि यो डेली लेभलको चाहिँ हाम्रो चाहिँ पोइन्ट अफ इन्ट्रेस्ट राखेको थिएँ मैले यहाँहरू समक्ष, त्यसपछि यसलाई चाहिँ यो चाहिँ रिफाइन्ड पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ यहाँनिर रहेछ यसको। सो यो लेभलसम्म आएर मार्केटले फेरि एउटा बाउन्स चाहिँ दिन सक्छ कि भन्ने चाहिँ हामीले हेर्न सक्छौँ। That is why 2728देखि 2743को level चाहिँ अलिकति इम्पोर्टेन्ट नै छ हैन, त्यसमा अलिक ख्याल गर्नु पर्ला। सो हामीले अघिल्लो हप्ताहरूमा जुन किसिमको हाम्रो प्रोजेक्सन थियो मार्केटको डाइनामिक्स अनुसार हैन, मार्केटको मोमेन्टम अनुसार 2700को फिगर हाम्रो मार्केटले हामीलाई चाहिँ देखाउने सम्भावना धेरै छ भन्ने किसिमले मैले अघिल्लो हप्ताको विकली अपडेटहरू यहाँहरूसम्म राख्दै आइरहेको थिएँ। त्यसको आधारमा अहिले हामी 2757मा छौँ है। More or less it's very much close to the अब पोइन्ट अफ इन्ट्रेस्ट, त्यहाँबाट चाहिँ डिमान्ड लिएर चाहिँ फेरि माथि जान सक्ने अवस्था हामी देख्दछौँ। सो let's see, यसमा चाहिँ यो लेभललाई हैन, यो इन्टरडे टाइम फ्रेम, अघि डेली टाइम फ्रेममा मैले यहाँसम्म चाहिँ राखेको थिएँ। सो इन्टरडे टाइम फ्रेममा पनि 2796को लेभललाई पार गरेर माथि यदि मार्केट बस्न सकेको खण्डमा, भनेको मतलब यता आएर कमसेकम यता आउन सकेको खण्डमा चाहिँ यो मार्केट पुनः एकचोटि हामी फेरि चाहिँ इन्टरडे टाइम फ्रेममा त बुलिस भनौँ न चेन्ज अफ क्यारेक्टर नै भइहाल्यो। सो डेली टाइम फ्रेममा पनि एउटा चाहिँ इम्पल्सिभ मुभ जान्छ या रियाक्टिभ अप मुभ जान्छ, त्यो चाहिँ त्यसको स्ट्रेन्थ हेरेर चाहिँ हामी चाहिँ हेर्नुपर्ने हुन्छ। तर अघि हजुरहरूले मैले राखेको चाहिँ पिरामिड सेपको फलपछि चाहिँ एउटा चाहिँ फेरि एउटा बेस फर्मेसनको चाहिँ एक्टिभिटीतिर जाने हुनाले गर्दाखेरि सामान्यतः यसले फेरि अपवार्ड राम्रो र्याली लिनको लागि अलिकति टाइम चाहिँ लिन सक्ने हुन सक्छ भनेर यहाँहरू समक्ष मैले राखेँ। त साथीहरू, भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दछु। पुनः एकपटक यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला। मेरो भिडियो मन परेको खण्डमा एकचोटि थम्स अप दिन चाहिँ यहाँहरू समक्ष मैले अनुनय विनय गरेँ। सो मेरो च्यानललाई थोरै ग्रो गर्नको लागि, ग्रो हुनको लागि तपाईँको साथ सहयोग म अपेक्षा गर्दछु। त्यसको लागि तपाईँले पक्कै पनि कुनै पनि पेमेन्ट त गर्नुपर्ने होइन। सो तपाईँको लागि फ्रीमा गर्ने, तर मेरो लागि त्यसले चाहिँ निकै नै महत्त्व राख्छ, त्यो मेरो लागि अमूल्य हुनसक्छ। तसर्थ तपाईँ समक्ष तपाईँले यो भिडियो हेरिसकेपछि मन परेको खण्डमा एकचोटि थम्स अप दिन चाहिँ नभुल्नु होला र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु र साथीभाइ माझ पनि सेयर गरिदिनु हुन अनुरोध गर्दै तपाईँको समय तपाईँको पल शुभ रहोस् भन्दै, तपाईँको ट्रेडिङ जर्नी सफल होस् भन्दै यहाँहरू समक्ष आजलाई बिदा लिने अनुमति चाहन्छु। बिदा लिनु अगाडि तपाईँहरू समक्ष एउटा रिक्वेस्ट फेरि के हो त भन्दाखेरि, यदि तपाईँको कुनै स्टक पनि त मैले टेक्निकली चिरफार गरिदिए हुन्थ्यो भन्ने लाग्छ भने यही भिडियोको कमेन्ट सेक्सनमा तपाईँले चाहिँ तपाईँको स्टक राखिदिन सक्नुहुन्छ र म आउँदो हाम्रो चाहिँ यो स्टकमा एनालाइसिस एपिसोड अन्तर्गत तपाईँको स्टकलाई पिक गरेर टेक्निकली चिरफार गर्ने प्रयत्न गर्नेछु। त साथीहरू, अहिलेलाई बिदा हुन्छु। नमस्ते।